नमस्कार।
नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल
र साथमा छु म गजुरधन राई। समाचारको सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभाको गतिरोध अन्त्यका लागि राजनीतिक दलहरूबीच संवाद शुरू भएको प्रधानमन्त्रीको भनाई। राजनीतिक समीकरण भत्काउन गरिएको प्रयास सफल नहुने दावी। राष्ट्रिय गौरव बढाउन एमाले मिसन 84 ल्याएको एमाले अध्यक्ष ओलीको भनाई। भ्रष्टाचार काण्डमा मुछिएका सबै नेतालाई कानूनी दायरामा ल्याउनुपर्ने महामन्त्री थापाको माग। काठमाडौँ उपत्यकाको वायु प्रदूषण उच्च रूपमा अस्वस्थकर बन्दै आज AQI 177 मापन जोखिम अवस्थामा पुग्न लागेको भन्दै वायु प्रदूषण रोक्न विज्ञहरूको सुझाव। मुस्लिम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र एक आपसमा खुसियाली साथसाथ गरी हर्षोल्लासका साथ मनाउँदै रमजान मुबारक महिना पनि सकियो। बैंकिङ कसुरको अभियोगमा भियतनाममा एक धनाढ्य महिला व्यवसायी मृत्युदण्डको सजाय। 11 वर्षसम्म निरन्तर मुलुकको प्रमुख बैंकलाई लुटेको अभियोग। र एसीसी प्रिमियर कपको आफ्नो पहिलो खेल नेपालले भोलि खेल्दै मलेसिया विरुद्धको खेल ओमानको अल अमेरात क्रिकेट मैदानमा भोलि अपराह्न हुने। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा देखिएको गत्यावरोध अन्त्य गर्नका लागि राजनीतिक तहमा संवाद शुरू भएको र चाँडै समाधान हुने बताउनु भएको छ। विराटनगरमा आज स्थानीय पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले पछिल्लो गतिरोधको समाधान राजनीतिक संवादबाटै खोजिने र त्यसका लागि राजनीतिक तहमा संवाद थालिएको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले सहकारीसँग सम्बन्धित समग्र विषयको अलग्गै र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं गृहमन्त्री रवि लामिछाने सम्बन्धी विषय अलग्गै अध्ययन गरेर समस्याको समाधान गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले पछिल्लो राजनीतिक समीकरण भत्काउन गरिएको प्रयास सफल नहुने पनि स्पष्ट पार्नुभयो।
अहिले समीकरण बदलिएपछि पहिलो कोसिस भयो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, यो कुरा त तपाईले थाहा त पाउनुभयो होला नि। पहिलो कोसिस भयो रविलाई प्रधानमन्त्री बनाउने, उहाँ प्रधानमन्त्री बनेर समीकरण उता जान तयार नभएपछि छानबिन समितिको कुरा आयो क्या, भित्री कुरा यही हो। मैले भने नि यो कुरा मैले अनुसन्धानकर्ताहरूकै बयानको आधारमा, उनीहरूकै सुझावको आधारमा बोलेको हो भनिसकेपछि मैले कसैलाई बचाउनु पर्ने या चाहिँ कसैलाई चाहिँ गर्नुपर्ने कुनै कारण पनि छैन। मैले बोल्दाखेरि त्यो भनेको पनि सायद तपाईहरुले नोट गर्नुभयो होला। ल भोलि कुनै प्रमाण देखिन्छ भने अनुसन्धान गर्न सरकार पछि पर्दैन। छानबिन गरियो नि त भने भन्दैछु, त्यो अनुसन्धान सीआईबीले हो छानबिन गर्ने। सीआईबीले भन्छ यो केही प्रमाण छैन, त्यत्तिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को के छानबिन गर्ने?
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउँदै राष्ट्रिय गौरव बढाउन एमाले बाहेक अर्को शक्तिबाट सम्भव नभएकाले नेकपा एमाले मिसन 84 ल्याएको बताउनु भएको छ। मदन भण्डारी स्मृति प्रतिष्ठान तथा एमाले ताप्लेजुङको नवनिर्मित भवनको आज फुङलिङमा उद्घाटन गर्ने क्रममा एमाले अध्यक्ष ओलीले एमाले सरकारबाट बाहिरिएपछि राष्ट्रियता कमजोर भएको बताउनुभयो। अध्यक्ष ओलीले एमाले सत्तामा नहुँदा राष्ट्रिय स्वाभिमानमा आँच आउन थालेको र विकास, समृद्धि तथा सुशासनमा समस्या देखा पर्न थालेको दावी गर्नुभयो। अनावश्यक राजनीतिक फण्डा, मिडियाबाजी र स्टन्टबाजीले जनताको मत जित्न नसक्ने अध्यक्ष ओलीको भनाइ थियो।
आफ्नो एकल सरकार हिजो एमालेको सरकार हुँदा जस्तै यसै गरी त्यही गतिमा गइहाल्न नसक्न नै सक्छ। तर अब ओह्रालो लाग्ने क्रम जुन थियो देशको, त्यो ओह्रालो लाग्ने क्रम यही हो। अब रोकिएको छ। अब देश ओह्रालो लाग्दैन। विकास निर्माणका कामहरू ठप्प भएका थिए, ती विकास निर्माणका कामहरू अब ठप्प हुँदैन, ती अगाडि बढ्छ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले देशमा देखिएका ठूल्ठूला भ्रष्टाचार काण्डमा मुछिएका सबै पार्टीका नेतालाई कानूनी दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। इलामको फाकफोकथुम स्थित सिकारी भन्ज्याङ र आमचोकमा आयोजित छुट्टा छुट्टै चुनावी सभामा सम्बोधन गर्ने क्रममा महामन्त्री थापाले सो कुरा बताउनु भएको हो। भ्रष्टाचारलाई समूल अन्त्य नगरिएसम्म जनताको विश्वास जित्न नसक्ने महामन्त्री थापाले बताउनुभयो। निर्वाचनमा दलहरूले आफ्नै विचार र सामर्थ्यका आधारमा स्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने उहाँको भनाइ थियो।
नेपालमा भएका प्रत्येक जति पनि ठूला काण्डहरू छन् ती सबै काण्डमा पनि फेरि छानबिन गरेर कोही दोषबाट उम्केको रहेछ शक्तिको कारणले गर्दा भने तिनलाई पनि कानूनको दायरामा ल्याउने यो बाटो नेपाललाई हिँडाउन पर्छ भनेर हामी अहिले प्रयास गरिरहेका छौँ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोख बहादुर महराले विश्वासको मत लिने तयारी गर्नुभएको छ। उहाँले भोलि प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गर्नुभएको छ। महरा चैत 23 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। महरालाई 5 राजनैतिक दलका 47 र 1 स्वतन्त्र सांसद गरी 48 जना प्रदेशसभा सदस्यको समर्थन छ। मुख्यमन्त्रीले विश्वासको मत लिने प्रयोजनका लागि सभामुख तुलाराम घाँटी मगरले भोलि दिउँसो 1 बजे लुम्बिनी प्रदेशसभा बैठक डाक्नु भएको प्रदेशसभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले जानकारी दिनुभयो। मुख्यमन्त्रीले 3 जना मन्त्री समेत नियुक्त गरिसक्नु भएको छ, तर उहाँहरूको जिम्मेवारी भने तोकिएको छैन। एमालेबाट दलका उपनेता चेतनारायण आचार्य, माओवादी केन्द्रबाट दिपेन्द्र पुन र जसपाबाट भण्डारीलाल अहिर मन्त्री बन्नु भएको छ। विश्वासको मत पाएपछि मात्रै मन्त्रीको जिम्मेवारी तोकिने र थप मन्त्री नियुक्त गर्ने तयारी मुख्यमन्त्रीको छ। सरकारमा नागरिक उन्मुक्ति पार्टी, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र सांसद खड्ग बस्नेतलाई सहभागी गराउने योजना पनि छ। सुदूरपश्चिम प्रदेशमा भने सरकार गठनमा निर्णायक देखिएको नागरिक उन्मुक्ति पार्टीभित्रको आन्तरिक विवादले नयाँ सरकार गठन अहिलेसम्म अन्यलमा छ। नागरिक उन्मुक्ति पार्टीले एकजुट भई सहयोग गरेमा मात्र सरकार गठन सहज हुने अवस्थामा उन्मुक्तिले कुनै निर्णय नलिँदा सरकार गठन अन्यलमा परेको हो। प्रदेश प्रमुख नजिर मियाले यही चैत 23 गते प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलका बहुमतको समर्थन जुटाउन सक्ने प्रदेशसभा सदस्यलाई 2081 वैशाख 2 गते अपराह्न 5 बजेसम्म मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको छ। तर मुख्यमन्त्रीमा दावी पेश गर्न प्रदेश प्रमुखले आह्वान गर्नुभएको 6 दिन बित्दा समेत प्रदेशसभामा रहेका कुनै पनि दलले दावी पेश गर्न सकेका छैनन्। यसैबीच पार्टीका संस्थापक संरक्षक रेशमलाल चौधरीको उपस्थितिमा धनगढ़ीमा बसेको नागरिक उन्मुक्ति पार्टीको प्रदेशसभाका सदस्यको बैठकले पार्टीकै नेतृत्वमा सरकार गठन गर्ने विषयमा छलफल गरेको सो पार्टीका प्रदेशसभा सदस्य लक्ष्मण किशोर चौधरीले जानकारी दिनुभएको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विज्ञापन।
विश्रामपछि पुनः बाँकी प्रसंग। रौतहटमा एकै दिन 4 जना किशोरले आत्महत्या गरेको समाचार छ। जिल्लाको दुर्गा भवती गाउँपालिका 2 गंगा पिपरा नुनिया टोलको अन्दाजी वर्ष 15 की आँचल कुमारी दास, गढीबाई नगरपालिका 3 गमहरियकी अन्दाजी 16 वर्षकी असिया खातुन, वृन्दावन नगरपालिका 8 बहुअरीकी अन्दाजी 17 वर्षीय शिवानी कुमारी शाह र कटहरिया नगरपालिका 2 जमुनियाकी अन्दाजी 18 वर्षकी मनिषा कुमारी चौधरीले आत्महत्या गरेको प्रहरीले जानकारी दिएको छ। आत्महत्या गरेका चारैजनाको शवको पोस्टमार्टम गरेर शव परिवारजनलाई बुझाइएको र घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको रौतहटकी प्रहरी प्रवक्ता एवं डीएसपी एलिजा गिरीले जानकारी दिनुभएको छ। देशभरिमा गत वर्ष 7,000 जनाले आत्महत्या गरेको प्रहरीको तथ्याङ्क छ। वायु प्रदूषण बढेर अहिले मुलुक नै अस्वस्थकर अवस्थामा पुगेको विज्ञहरूको भनाइ छ। एयर क्वालिटी इन्डेक्स अर्थात AQI 100 भन्दा माथि भएमा सबैका लागि अस्वस्थकर मानिन्छ। काठमाडौँ उपत्यकाको AQI अहिले 177 पुगेको छ। सम्बन्धित निकायले वायु प्रदूषण नियन्त्रणमा इच्छा शक्ति नदेखाएकै कारण अझै खराब स्थितिमा पुग्न सक्ने भन्दै वातावरणविदहरूले चेतावनी दिएका छन्।
अहिले मुलुकको 42 जिल्लाका 200 भन्दा बढी ठाउँमा वन डढेलो लागिरहेको छ। सबैभन्दा धेरै दाङ जिल्लाको 21 ठाउँमा बर्दियाको 20, चितवनको 13, पर्साको 12 र नवलपुरको 10 गरी विभिन्न स्थानमा डढेलो लागिरहेको विश्वभरको वायु प्रदूषणको अवस्था रियल टाइममा मापन गर्ने एक्युआईले देखाएको छ। एक्युआईले बिहिबार दिनभरि नै काठमाडौँको वायु विश्वकै अस्वस्थकर सूचीको पहिलो स्थानमा देखायो। विभिन्न ठाउँमा लागेको डढेलोसँगै उपत्यकामा प्रदूषण पनि ह्वात्तै बढेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार वायु प्रदूषणका दृष्टिले अहिलेको अवस्था निकै जोखिमपूर्ण र अस्वस्थकर छ। जिल्लामा भएका सम्बन्धित निकायले गर्न नसकेको पूर्व तयारीले अहिले यो स्थिति निम्ताएको प्राधिकरणले जनाएको छ। जिल्लाहरूमा स्रोत, दक्ष जनशक्तिको अभाव र आर्थिक स्रोत समेत पर्याप्त मात्रामा नछुट्याएका कारण पूर्व तयारी गर्न नसकेका गुनासाहरू आउने गरेका छन्।
रिसोर्सहरू चाहिँ अहिले जो फर्स्ट रेस्पोन्डरहरू, स्थानीय निकाय, सामुदायिक वन उपभोक्ता समूहहरू, डिभिजन वन कार्यालयहरू, वन मन्त्रालय अन्तर्गतका नेटवर्कहरू छन् जिल्ला जिल्लामा, उहाँहरूमा चाहिँ पर्याप्त बजेट नभएको कारणले धेरै राम्रो पूर्व तयारी हुन नसकेको होला। अब आउँदा वर्षहरूमा चाहिँ यसबाट हामीले पाठ सिक्नु पर्यो। यो हामीले हरेक वर्ष यो चैत वैशाख लागेपछि हामीले यो यही रोइलो रुन्छौँ कि रोइलो नै भन्छु म यसलाई, यो शब्दलाई प्रयोग भन्दाखेरि हामीलाई थाहा छ चैत वैशाखमा डढेलो लाग्छ, मान्छेहरू मर्छन्, घर बस्ती जल्छन् भन्ने कुरो हामीलाई थाहा छ। तर पनि हामीहरूले त्यो पर्याप्त स्रोत साधन चाहिँ पुर्याउन नसकेको चाहिँ म स्वीकार्छु।
वातावरणविदहरूले मुलुकको वायु प्रदूषण बढ्नुको कारण डढेलो मात्र नरहेको बताएका छन्। डढेलो केही मात्रै कारण भएको बताउँदै वातावरणविदहरूले पुराना सवारी साधनका धुवाको मुस्लो, प्लास्टिक जन्य पदार्थ पोल्ने प्रविधि, अनाधिकृत रूपमा खोलिएका उद्योग, इट्टा भट्टा लगायतले पनि वायु प्रदूषण बढाएको बताएका छन्। वायु प्रदूषण रोक्न सर्वप्रथम बनेका वायु गुणस्तर कार्ययोजना र ऐन कानूनहरू कार्यान्वयनमा ल्याउनुपर्ने आवश्यकता रहेको उनीहरूको भनाइ छ।
तत्कालको लागि वायु प्रदूषण बढिया छ भन्दाखेरि अर्को कुरा भनेको वायु प्रदूषणबाट बच्ने को लागि के गर्ने भनेर पनि सबैमा जानकारी हुनु पर्यो, त्यो जानकारी दिनु पर्यो। अहिलेको लागि कोभिडको कारणले गर्दाखेरि सबै जसोको घरमा यो मास्कहरू छ। यो साधारण 5 रुपियाँमा 10 रुपियाँमा किन्न पाउने मास्कले पनि बचाउन सकिन्छ। विशेष गरिकन अलिक वृद्धहरू छन्, होइन, दीर्घरोगीहरू छन् भने यसको प्रयोग गरौँ। अहिलेको लागि सुरक्षाको उपाय अपनाउँ।
एक्युआई 50 भन्दा धेरै भएमा कमजोर स्वास्थ्य भएका समूह जोखिममा पर्छन् भने 100 भन्दा माथि भएका सबैका लागि अस्वस्थ मानिन्छ। काठमाडौँको एक्युआई बुधबार 200 नागेको थियो। एक्युआई 300 पुगेपछि राज्यले आपतकालीन घोषणा गर्नुपर्ने हुन्छ। वैशाखको मध्यतिर अझै डढेलोको जोखिम रहेकोले तत्काल उपयुक्त कदम चाल्न सरकारलाई वातावरणविदहरूले सुझाव दिएका छन्। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
केही दिन यतादेखि काठमाडौँमा बढिरहेको प्रदूषणले काठमाडौँ शहरलाई विश्वकै प्रदूषित शहर बनाएको छ। आज काठमाडौँसहित देशका केही जिल्लाहरूमा हल्का वर्षा पनि भएको छ र हावाहुरी पनि चलेको छ। यसले यो प्रदूषणलाई केही कम गर्ने आशा गरिएको छ। काठमाडौँ महानगरपालिकाभित्रका 160वटा संस्थागत विद्यालयहरूले नाम परिवर्तनको प्रस्ताव लिएर महानगरपालिका गएका छन्। काठमाडौँ महानगरपालिकाले संस्थागत र सामुदायिक विद्यालयहरूलाई नेपालीपन झल्कने नाम राख्न 35 दिने सूचना जारी गरेपछि संस्थागत विद्यालयहरू नाम परिवर्तनको प्रस्ताव लिएर महानगरपालिका पुगेका हुन्।
काठमाडौँ महानगरपालिकाभित्र सञ्चालनमा रहेका संस्थागत र सामुदायिक विद्यालयहरूलाई 2080 साल चैत 21 गते एक महिने अल्टिमेटम दिएर काठमाडौँ महानगरपालिकाले नेपालीपन झल्कने नाम राख्न सूचना जारी गरेको थियो। काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 बमोजिम जारी गरिएको सूचनापछि अंग्रेजी तथा विदेशी नाम राखेका 160वटा विद्यालयहरूले नाम परिवर्तनको प्रस्ताव लगेका हुन्। महानगरले यसअघि पनि पटक पटक संस्थागत र सामुदायिक विद्यालयहरूलाई नेपालीपन झल्कने नाम राख्न भनेकोमा त्यतिबेला ती निर्णयहरू कार्यान्वयन नभएपछि यसपटक महानगरले निर्णय कार्यान्वयन नगरेमा विद्यार्थी भर्ना नै रोक्ने चेतावनी दिएपछि विद्यालयहरू नाम फेर्न तयार भएको काठमाडौँ महानगरपालिकाका सहायक प्रवक्ता दीपक अधिकारीले जानकारी दिनुभयो।
संघीय कानुन र स्थानीय कानुनको रूपमा 2074 सालमा जारी भएको हाम्रो कानुन अनुसार स्थानीय विद्यालयको नामाकरण नेपालीपन झल्किने गरी राख्नुपर्नेछ भन्ने कानुनी व्यवस्था छ। त्यस हिसाबले हामीले 512 मध्ये 324वटा विद्यालयलाई नेपाली नामाकरण, नेपालीपन झल्किने गरी नामाकरण गर्नुहोस् भनेर पत्राचार गरेका छौँ।
सहायक प्रवक्ता अधिकारीले संघीय शिक्षा ऐन तथा नियमावली र महानगरको शिक्षा ऐन तथा नियमावलीमा समेत विद्यालयको नाम नेपालीपन झल्कने खालको राख्नुपर्ने भन्ने व्यवस्था रहेको बताउनुभयो। महानगरपालिकाले गरेको यो प्रस्ताव अनुसार नाम प्रस्ताव लिएर गए पनि कतिपय संस्थागत विद्यालयका सञ्चालकहरूले त्यसरी नाम फेर्न व्यावहारिक रूपमा कठिनाई हुने बताएका छन्। शिक्षाविदहरूले चाहिँ महानगरपालिकाले गरेको कामको समर्थन गरेका छन्।
हाम्रो विद्यार्थीहरूलाई यस्तो नागरिक हामीले तयार गर्नुपर्छ कि आफ्नो मातृभाषा नेपाली बाहेकको मातृभाषा भएकोमा पनि कमान्ड भएको, अनि नेपाली भाषामा पनि कमान्ड भएको, अनि अंग्रेजीमा पनि त्यति कमान्ड भएको, विषयवस्तुमा कमान्ड भएको र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जान सक्ने नागरिक तयार गर्नुपर्छ। तर यसो भन्दैमा चाहिँ के भने मतलब यो अंग्रेजी नाम राख्यो भने हुन्छ, विदेशी नाम राख्यो भने हुन्छ, त्यो राम्रो हुन्छ, त्यो गुणस्तरीय हुन्छ, त्यो राम्रो हो भन्ने मानसिकता चाहिँ यो गलत मानसिकता हो भन्ने लाग्छ।
काठमाडौँ महानगरपालिकाले 512 संस्थागत विद्यालयहरूलाई नाम परिवर्तनका लागि पत्राचार गरेको थियो। उनीहरूलाई 7 दिनभित्र महानगरमा आउन भनिएको हो। 7 दिनभित्र सम्पर्कमा आएर प्रतिबद्धता जनाउनु पर्ने र 35 दिनभित्रमा नेपालीपन झल्किने खालको नामाकरण गरिसक्नुपर्ने महानगरको भनाइ छ। क्यामेरामा राजेश थापा मगर र ध्रुव थापाका साथ कालिका शिवाकोटी, नेपाल टेलिभिजन, काठमाडौँ।
जग्गा मुआवजा विवादका कारण नागढुङ्गा सुरुङ मार्ग आयोजना अन्तर्गत निर्माण भइरहेको बलम्बु फ्लाइओभर निर्माणमा ढिलाइ भइरहेको छ। 30% मात्रै काम सकिएको यो फ्लाइओभरको काम सक्न अझै एक वर्ष लाग्ने नागढुङ्गा सुरुङ मार्ग आयोजनाले जनाएको छ।
विवादका कारण बलम्बु फ्लाइओभर निर्माणको काम प्रभावित भएको छ। अहिले यो विवाद सुल्झाउन मन्त्री परिषदको कार्यालयमा फाइल पठाइएको छ, तर निकास भने निस्किएको छैन। फ्लाइओभर निर्माण क्षेत्रमा 12 रोपनी जग्गा अधिग्रहण गरी 57 वटा घर टहरा तथा संरचनाहरू भत्काइएको थियो। मुआवजाका लागि 5 अर्ब रूपियाँ वितरण भइसकेको नागढुङ्गा सुरुङ मार्ग आयोजनाले जनाएको छ। तर पनि विवाद अझैसम्म समाधान भएको छैन। अहिलेसम्म यस फ्लाइओभरको 30% मात्रै काम सम्पन्न भएको छ। आगामी वैशाख 13 गतेभित्र सक्ने गरी बलम्बु फ्लाइओभरको काम 2076 असोजमा शुरू गरिएको थियो, तर जग्गा मुआवजाको समस्याका कारण फ्लाइओभरको काम प्रभावित भएको हो।
मुआवजा नपाउने अथवा धेरै थोरै पाउने काटेर खोला कुलो र बाटोको मापदण्ड अनुसार चाहिँ कम आउनेमा चाहिँ 8वटा जग्गा धनीको कसैको एउटा कसैको दुईटा गरेर जम्मा 12वटा किताहरू चाहिँ हामीले भुक्तानी गर्न अधिग्रहण दिन गर्न सकिरहेका छैनौँ। अब यो त अप्रिल 25 सम्म मात्रै म्याद हो, यसको चाहिँ एक वर्ष थपेर कोभिडको एक वर्ष थपेर सुरुको अप्रिल 24 2023 सम्म हो। अहिले म्याद एक वर्ष कोभिडको थपेर चाहिँ अप्रिल 25 2024 हो। तर अझ एक कम्तीमा पनि एक वर्ष लाग्ने चाहिँ स्थिति छ।
करिब 40 करोड़ रूपियाँ लागतमा निर्माण भइरहेको यस फ्लाइओभरको कुल चौडाई 9 मिटर रहेको छ भने गाडी उड्ने चौडाई 7.5 मिटर रहेको छ। यो फ्लाइओभरमा प्रति घण्टा 40 मिटरको गतिमा गाडी गुड्न सक्ने गरी निर्माण गरिएको छ। सुरुङ मार्गबाट जाँदा जाम नहोस् भनेर निर्माण गरिएको यस फ्लाइओभरको लम्बाई 128 मिटर रहेको छ। यसमा 5वटा पिलरहरू राखिएका छन्। एउटा पिलर 3.5 मिटरको रहेको छ। यो फ्लाइओभर नागढुङ्गा सुरुङ मार्ग निर्माणको जिम्मा लिएको जापानी कम्पनी हाजामाले निर्माण गरिरहेको छ। नागढुङ्गा सुरुङ मार्ग कुल 22 अर्ब रूपियाँको लागतमा निर्माण भइरहेको छ। क्यामेरामा अनुप घिमिरे, ध्रुव थापा र राजेश मगरका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
मुगुको सोरु गाउँपालिका 9 कालै गाउँमा बर्थिङ सेन्टर स्थापना गरिएको छ। सदरमुकामबाट एक दिनको पैदल यात्रापछि पुगिने कालै गाउँको मस्टा आधारभूत विद्यालयका लागि नयाँ पक्की भवन पनि निर्माण गरिएको छ।
मुगु सदरमुकाम गमडी बजारबाट एक दिन पैदल यात्रापछि पुगिन्छ सोरु गाउँपालिका 9 कालै गाउँ। दुर्गम कालै गाउँमा प्रस्तुति गृह बर्थिङ सेन्टर स्थापना र मस्टा आधारभूत विद्यालयमा नयाँ पक्की विद्यालय भवन निर्माण भएपछि स्थानीयहरू हर्षित भएका छन्। आफ्नै गाउँमा प्रस्तुति गृह तथा पक्की विद्यालय भवन बनेपछि स्थानीयहरू खुसी हुँदै बाजागाजा, फुलमाला, अबिर जात्रासहित यसरी खुसी व्यक्त गरेका छन्। यसअघि सुत्केरी एक दिनभर पैदल हिँडेर जिल्ला अस्पताल पुग्ने बाध्यता थियो। समयमै जिल्ला अस्पताल नपुग्दा धेरै सुत्केरी महिलाहरूले बाटोमै ज्यान गुमाएको घटना ताजै छ। अहिले आफ्नै वडामा बर्थिङ सेन्टर स्थापना भएपछि महिलाहरू अत्यन्तै खुसी छन्।
नजिकै हुनाले हामीले सेवा सुविधा पाएका छौँ। चेक जाँच भइरहेछ, पहिला गाउँमा जानु पर्थ्यो, उहाँ जानु पर्थ्यो, अहिले पाइरहेछ।
भौगोलिक विकटताका कारण अझै महिलाहरू यो सुविधा पाउन सकेका छैनन्।
दुःख पायौँ हामीले। अनि पछि हाम्रा बुहारीकन छोराछोरीकन राम्रो छ।
कर्णाली सामुदायिक विकास केन्द्र केसीडीसीको साझेदार ब्याक टु लाइफ नामक अन्तर्राष्ट्रिय संस्थाले मुगु जिल्लामा स्वास्थ्य, शिक्षा, सामुदायिक विकासमा लामो समयदेखि काम गर्दै आएको छ। समुदायको मागमा आधारित रहेर कालै गाउँमा विद्यालय भवन र प्रस्तुति गृह निर्माण गरिएको छ। ब्याक टु लाइफ इबी जर्मनीको आर्थिक तथा प्राविधिक सहयोग र कर्णाली सामुदायिक विकास केन्द्रको समन्वय साझेदारीमा 53,10,099 रुपियाँको लागत प्रस्तुति गृह निर्माण तथा 62,84,247 रुपियाँको कुल लागत दुई तलाको चार कोठे विद्यालय भवन निर्माण गरिएको छ। कालै गाउँमा बर्थिङ सेन्टर स्थापना भएपछि सोह्र गाउँपालिकाका महिलाहरूलाई सहज हुने भएको छ।
स्वास्थ्य चौकी नभएर घरमै सुत्केरी गराउँदाखेरि र त्यहाँको पहिलेको पुरानो भवन साँघुरो भएर सामानहरू साधनहरू सुत्केरी साधनहरू नभएर सुत्केरी गराउन गाह्रो र घरमा हुँदाखेरि बच्चाहरू अकालमै मर्ने, जन्मे पनि राम्रोसित नजन्मिने, आमाको पनि त्यस्तै अवस्था हुने, बच्चाको पनि त्यही अवस्था हुने हुनाले हामीले त्यहाँको कुरा सुनवाई गरेर त्यहाँका महिलाका कुराहरू दुःख पीडाहरू बुझेर एउटा बर्थिङ सेन्टर र एउटा विद्यालय भवनको शिलान्यास सँगै भएको थियो र हिजो हस्तान्तरण पनि सँगै भएको छ।
मुगुबाट जयराम विकको रिपोर्ट, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु।
समाचारहरूको क्रम जारी नै छ। अहिलेलाई फेरि केही बेर विश्राम।
विश्रामपछि अब समाचारको बाँकी प्रसंग। मुस्लिम धर्मावलम्बीले विभिन्न प्रदेशमा आज ईद उल फित्र एक आपसमा खुसियाली साटासाट गरी हर्षोल्लासका साथ मनाइरहेका छन्। ईद उल फित्र काठमाडौँका साथै कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका मुस्लिम समुदाय बाहुल क्षेत्रहरूमा विशेष रूपमा मनाइयो। विभिन्न जिल्लाका हाम्रा समाचारदाताहरूका अनुसार कोशीको मोरङ र सुनसरी, मधेस प्रदेशको सप्तरीदेखि पर्सासम्मका आठवटै जिल्ला, लुम्बिनी प्रदेशको नवलपरासी, कपिलवस्तु, रूपन्देही, बाँके र बर्दिया तथा सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुर लगायतका विभिन्न स्थानमा विशेष उत्सवका साथ ईद उल फित्र मनाइएको हो। रमजान मुबारक महिना आजदेखि पूरा भएकाले इस्लाम धर्मावलम्बीहरू रोजा बसेर र विविध कार्यक्रम गरेर ईद उल फित्र पर्व मनाउने गर्दछन्। रमजान महिनाको 30 दिनको रोजा व्रत पूरा गर्दै आज ईद उल फित्र मनाइएको हो। ईद उल फित्रको नमाज मुस्लिमहरूले कोही मस्जिदमा त कोही ईदगाहमा सामूहिक भेला भएर दुई रिकात नमाज पढेर यो पर्व सम्पन्न गर्ने गर्दछन्। स्याङ्जालाई चिनाउने प्रमुख खोलाको रूपमा परिचित आँधी खोलाको सभ्यता दिन प्रतिदिन मासिँदै जान थालेपछि सभ्यता संरक्षणका लागि पहल थालिएको छ। खोला दोहन गरी धार समेत परिवर्तन गराउने र पानी प्रदूषण हुँदा संरक्षणका लागि जिल्ला प्रशासन कार्यालयले सक्रियता देखाएको छ।
अन्धा अन्धीको आँसुबाट बगेको पानीलाई आँधी खोलाको नामले परिचित छ। ऐतिहासिक धरोहरको रूपमा रहेको आँधी खोलाको छुट्टै पहिचान रहेकाले दिन प्रतिदिन ढुङ्गा, गिटी, बालुवा मापदण्ड विपरीत उत्खनन गरी स्वरूप नै परिवर्तन गर्न थालेपछि स्याङ्जाको वालिङ नगरपालिका 8 का समाजसेवी मुक्ति प्रसाद सुवेदीले सभ्यता मासिँदै गएको प्रति दुखेसो व्यक्त गर्नुभयो।
श्रवण कुमारले मातापिताको सेवा गरेर आँधी खोला अन्धी खोलाबाट चाहिँ आँधी खोला रहेर यसको चाहिँ ऐतिहासिक प्रारूप चाहिँ बनेको छ। त्यसलाई चाहिँ अहिले विकृत अवस्था भएको हुनाले यो चाहिँ अलिकति परिमार्जित भएको छैन र यसको दोहन अत्यन्त नराम्रो किसिमसित आँधी खोलाको दोहन भएको हुनाले यसबाट जस्तो जनताले अपेक्षा गरेका छन् ती कुराहरू पूरा भएका छैनन्।
सभ्यतासँगै जोडिएको आँधी खोलाले स्याङ्जाको पहिचान मात्र नभई वातावरण र कृषि सिंचाईका लागि पनि ठूलो भूमिका खेलेको छ। स्वच्छ वातावरण, सीमानाका र विद्युत उत्पादन समेत गरेको आँधी खोलामा पछिल्लो समय खोला दोहन गरी धार परिवर्तन गराउने, पानी समेत प्रदूषण हुँदा सभ्यता नै गुम्ने हो कि भन्दै उचित संरक्षणका लागि जिल्ला प्रशासन कार्यालय स्याङ्जाले सक्रियता देखाएको छ।
यो सभ्यतालाई जोगाउनको लागि चाहिँ हामीले कानुन बमोजिम उहाँहरूले अनुमति दिएका ठाउँबाट मात्रै निकाल्ने व्यवस्था गर्नलाई हामीले पत्राचार गरेका छौँ पालिकालाई। र अब यो अहिले चाहिँ ठेक्का लगाउने काम अथवा अमानतमा दिने काम यो चाहिँ पालिकाको क्षेत्राधिकारभित्र पर्छ र उहाँहरूले गरेको काम ठिक छ कि छैन भन्ने विषय चाहिँ जिल्ला समन्वय समितिको प्रमुखज्यूको
संयोजकत्वमा रहेको अनुगमन समितिले गर्ने गर्छ।
आँधी खोलामा दोहन गर्ने र सभ्यतालाई नै नामेट गर्ने गरी ढुङ्गा गिटी निकासी गर्दा त्यसको पहिचान नै सकिन सक्छ। स्वच्छ वातावरण सिर्जना गरेको आँधी खोलाले प्रदूषण बन्दै गएपछि सिंचाईका लागि समेत प्रभावित बन्ने हुँदा यसको उचित संरक्षण गर्नुपर्ने देखिन्छ। हिमाल नेउपाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।
मानव बेचबिखन मुद्दामा संलग्न भएको आरोपमा रसुवाको एक पालिकाका अध्यक्ष पक्राउ परेका छन्। 7 वर्ष अगाडि मानव बेचबिखनमा संलग्न भएको आरोपमा बुधबार रसुवाको नौकुण्ड गाउँपालिकाका अध्यक्ष नोर्बु स्याङ्बो घले पक्राउ परेका हुन्। गत 2073 सालमा 52 वर्षीय नोर्बु स्याङ्बो घले लगायतले जाहेरवाला परिवर्तित नाम 26 परिसर टलाई कुवेतमा मासिक 80 कुवेती दिनार अर्थात नेपाली रूपैयाँ 28,000 बराबर तलब पाइने काममा लगाइदिने लोभ लालचमा पारी राहदानी समेत आफ्नै खर्चमा बनाइदिएर कुवेत नभई श्रीलंका पठाएर मानव बेचबिखन गरेको प्रहरीले जनाएको छ। प्रहरीको मानव बेचबिखन ब्यूरोबाट खटिएको टोलीले बुधबार काठमाडौँ महानगरपालिका 11 बबर महलबाट अध्यक्ष घलेलाई पक्राउ गरेको ब्यूरोका प्रवक्ता तथा प्रहरी उपरीक्षक ज्ञानेन्द्र प्रसाद फुयालले जानकारी दिनुभयो। पालिका अध्यक्ष नोर्बु स्याङ्बो घलेलाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर थप अनुसन्धानका लागि हिरासतमा राखिएको छ। पूर्वी नवलपरासी जिल्लामा यस वर्ष 2971 मेट्रिक टन तोरी उत्पादन भएको छ। कृषि ज्ञान केन्द्रका अनुसार जिल्लामा यस वर्ष 2443 हेक्टर क्षेत्रफलमा तोरी खेती गरिँदा उत्पादन भएको हो। जिल्लामा गत वर्षदेखि तोरी खेतीतर्फ किसानको आकर्षण बढ्दा उत्पादनमा सुधार आएको कृषि ज्ञान केन्द्र नवलपुरका प्रमुख कुल प्रसाद तिवारीले बताउनुभयो। उत्पादन भएको तेलहन बाली मध्ये तोरी 1283 मेट्रिक टन रहेको र सर्स्यौं 1688 मेट्रिक टन रहेको प्रमुख तिवारीले बताउनुभयो। जिल्लामा गत आर्थिक वर्षमा भन्दा यस वर्ष तोरी खेती गर्ने क्षेत्रफल 10 हेक्टर र उत्पादन 51 मेट्रिक टनले वृद्धि भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। विगतका वर्षहरूमा आधा शैक्षिक सत्र बितिसक्दा पनि पाठ्यपुस्तक नपाएर पढ़ाई प्रभावित हुने गरेको मुगुमा गत वर्षको जस्तै यस वर्ष पनि पाठ्यपुस्तक समयमै पुगेको छ। शैक्षिक सत्र शुरू हुनुभन्दा अगाडि नै दुर्गम जिल्लामा पाठ्यपुस्तक पुगेको हो। 3 गाउँपालिका र 1 नगरपालिका रहेको मुगु जिल्लाका सड़क पुगेका छायानाथ रारा नगरपालिका र सोरु गाउँपालिकामा चैत 25 गते र खत्याड गाउँपालिकामा 28 गते नै पाठ्यपुस्तक पुगेर विद्यालयहरूलाई वितरण गर्ने काम भइरहेको छ। सड़क नपुगेको मुगुम कार्मारोङ गाउँपालिकामा भने पाठ्यपुस्तक पुग्न बाँकी रहेको जानकारी प्राप्त भएको छ। जनक शिक्षा सामग्री केन्द्रको पुस्तक छपाई र वितरणको जिम्मा लिएको प्रादेशिक कार्यालय सुर्खेतले चैत 9 गतेबाटै कर्णाली प्रदेशका 10वटै जिल्लाहरूमा पुस्तक ढुवानीको काम शुरू गरेको बताएको छ। मुगु जिल्लाका लागि 6000 सेट पठाइसकिएको र अपुग पाठ्यपुस्तक समेत गोदाममा तयारी अवस्थामा राखिएको केन्द्रले जनाएको छ। बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाको गतिरोध अन्त्यका लागि राजनैतिक दलबीच संवाद शुरू भएको प्रधानमन्त्रीको भनाई, राजनैतिक समीकरण भत्काउन गरिएको प्रयास सफल नहुने दावी। राष्ट्रिय गौरव बढाउन एमाले मिसन 2084 ल्याएको एमाले अध्यक्ष ओलीको भनाई, भ्रष्टाचार काण्डमा मुछिएका सबै नेतालाई कानूनी दायरामा ल्याउनु पर्ने कंग्रेस महामन्त्री थापाको माग। काठमाडौँ उपत्यकाको वायु प्रदूषण उच्च रूपमा अस्वस्थकर बन्दै आज AQI 177 मापन जोखिम अवस्थामा पुग्न लागेको भन्दै वायु प्रदूषण रोक्न विज्ञको सुझाव। मुस्लिम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र एक आपसमा खुसियाली साटासाट गरी हर्षोल्लासका साथ मनाइँदै रमजान मुबारक महिना आज पूरा। बैंकिङ कसुरको अभियोगमा भियतनाममा एक धनाढ्य महिला व्यवसायीलाई मृत्युदण्डको सजाय, 11 वर्षसम्म निरन्तर मुलुकको प्रमुख बैंकलाई लुटेको अभियोग। र एसीसी प्रिमियर कपको आफ्नो पहिलो खेल नेपालले भोलि खेल्दै मलेसिया विरुद्धको खेल ओमानको अल अमेरात क्रिकेट मैदानमा भोलि अपराह्न हुने।
अब समाचारको बाँकी प्रसंग। बाजुराको जगन्नाथ गाउँपालिकामा 10 शैय्याको अस्पताल सञ्चालनमा आएको छ। बाजुराका 9वटा स्थानीय तहमध्ये जगन्नाथ गाउँपालिकाले पहिलो अस्पताल निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याएको हो। गाउँपालिकाको केन्द्र जुड्डी नजिकै निर्माण भएको अस्पतालमा जनशक्ति र उपकरणको अभाव रहेको पालिका अध्यक्ष कालीबहादुर शाहीले जानकारी दिनुभएको छ। अस्पताल 11 करोड़ 78 लाख रूपियाँको लागतमा निर्माण भएको हो। अस्पतालले जगन्नाथ गाउँपालिका मात्रै नभई जिल्लाका स्वामी कार्तिक खापर पालिका र कालीकोटका केही स्थानीय तहलाई समेत उपचारमा सहज हुने देखिएको छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 4 मा पर्ने सुसामुदायिक वनमा आगलागीमा परेर 3 बालबालिका गम्भीर घाइते भएका छन्। गाउँ नजिकै रहेको वनमा लागेको आगलागीमा परेर एक घरका 2 भाइ सहित 3 बालबालिका गम्भीर घाइते भएका हुन्। घाइते हुनेमा कक्षा 4 मा पढ्ने 12 वर्षीय विवश बुढा, वर्ष 13 का समन्त बुढा र वर्ष 10 का सूरज बुढा रहेको प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले जानकारी दिनुभएको छ। आज दिउँसो वनमा गुच्छी च्याउ टिप्न गएका बखत आगलागीमा परेको उहाँले जानकारी दिनुभयो। घाइते तीनैजनालाई उपचारका लागि जिल्ला अस्पताल लगिएको छ। सबै बालबालिकाको अवस्था 90% भन्दा धेरै डढेकाले डोल्पामा उपचार सम्भव नहुने र काठमाडौँ किर्तिपुर स्थित बर्निङ सेन्टरमा लैजानुपर्ने अस्पतालले रेफर गरेको छ। डोल्पामै गत मंगलबार ठुलीभेरी नगरपालिका 4 मा पर्ने मस्टा सामुदायिक वनमा आगो निभाउने क्रममा घाइते भएका 4 सैनिक मध्ये 3 जनाको मृत्यु भएको थियो। धनकुटाका युवा गाउँमै व्यावसायिक माहुरी पालनबाट मनज्ञ आमदानी लिँदै आएका छन्। तर सरकारी तौर अन्य व्यवसायलाई प्रोत्साहनका कार्यक्रम नहुँदा किसानलाई प्रविधि र ज्ञानको भने अभाव भएको गुनासो गरेका छन्। दुई धारबाट मौरी पालन शुरू भएको धनकुटाको बाख्रीबास नगरपालिका वडा नम्बर 9 का कृषक शुक्र राईले हाल 19 घार मौरी पालन गर्नुभएको छ। परम्परागत घारमा नै माहुरी पालन गर्दै आउनुभएका उहाँले घरैबाट प्रति केजी 1500 देखि 1600 रूपियाँसम्ममा मह बिक्री गर्दै आउनुभएको छ। माहुरी पालनलाई अझ विस्तार गर्दै लाने योजनामा रहेका राईलाई आधुनिक सिप र प्रविधिको बारेमा खासै जानकारी नभएको उहाँ आफै बताउनुहुन्छ। धेरै मेहनत नपर्ने र लगानी पनि कम भएकाले मौरी पालन गर्न सहज हुने गरेको किसानहरूको भनाइ छ। धनकुटामा वार्षिक 25.4 मेट्रिक टन मह उत्पादन हुने गर्छ। उत्पादित महलाई बजारको कुनै समस्या छैन। धनकुटामा परम्परागत र आधुनिक गरी 11,680 घारमा सेरेना जातको माहुरी किसानले पाल्दै आएका छन्।
साहित्यिक पत्रकार संघले प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतलाई सम्मान गरेको छ। काठमाडौँमा आयोजित साहित्यिक पत्रकारिता विषयक छलफल कार्यक्रमको आयोजना गर्दै संघले बस्नेतलाई सम्मान गरेको हो। कार्यक्रममा साहित्यकारहरूले साहित्यिक पत्रकारितामा देखिएका अप्ठ्याराहरूलाई समाधान गर्न ध्यान दिनुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। प्रेस काउन्सिलका अध्यक्ष बस्नेतले नेपाली साहित्यिक पत्रकारितालाई जोगाउन काउन्सिलले सधैँ काम गर्दै आएको बताउनुभयो। उहाँले पत्रकारिताको जग नै साहित्यिक पत्रकारिता भएको पनि उल्लेख गर्नुभयो।
किसिमले विभेद नगरिकन वैज्ञानिक किसिमले वर्गीकरण गर्ने गर्दै आछौँ, गर्छौँ।
63 वर्षदेखि लागेको छु, सेवा भावनाले लागेको छु। मलाई कुनै व्यापार पनि गर्नु छैन।
कार्यक्रममा अग्रज पत्रकार रोचक घिमिरे र संघका अध्यक्ष राधेश्याम लेकालीले राज्यले साहित्यिक पत्रिकालाई जहिले व्यवस्था गरेको गुनासो गर्दै प्रेस काउन्सिलले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। अब एउटा मुलुक बाहिरको प्रसंग। भियतनामको एक अदालतले त्यहाँकी एक धनाढ्य महिला व्यवसायीलाई बैंकिङ कसुर गरेको अभियोगमा मृत्युदण्डको सजाय सुनाएको छ। रियल स्टेट व्यवसायी ट्रुओङ माईले 12 अर्ब 50 करोड़ अमेरिकी डलर बराबर वित्तीय अपचलन गरेकोमा मृत्युदण्डको सजाय सुनाइएको बीबीसीले उल्लेख गरेको छ। बैंकिङ कसुरमा विश्वकै ठूलो मानिएको यो सजाय 11 वर्षसम्म लगातार राष्ट्रिय प्रमुख बैंकलाई धोका दिएको र ठगी गरेको अभियोगमा सुनाइएको पनि बीबीसीले उल्लेख गरेको छ। सन् 2012 र 2022 को बीचमा 67 वर्षीय ल्यानले गैर कानूनी रूपमा साइगोन जोइन्ट स्टक कमर्सियल बैंकको व्यवस्थापन गर्दा हजारौं फर्जी फर्महरू मार्फत रकम लुटेको र सरकारी अधिकारीहरूलाई घुस खुवाएको अभियोग प्रमाणित भएको थियो। ल्यानले आफूमाथि लगाइएको आरोपहरूको खण्डन गर्नुभएको थियो। गत वर्ष सन् 2022मा ल्यानको गिरफ्तारी सन् 2016मा शुरू भएको भ्रष्टाचार विरोधी अभियानमा सबैभन्दा हाई प्रोफाइल गिरफ्तारी मध्येको एक थियो। कथित ब्लेजिङ फर्नेस अभियानको परिणामस्वरूप सयौं अधिकारीहरूलाई दण्डित वा कारागारको सजाय सुनाइएको छ। यसबाट भियतनामी राजनीतिमा उच्च तहलाई असर गरेको छ। यसमा दुई राष्ट्रपति र दुई प्रधानमन्त्रीको राजीनामा पनि समावेश भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्।
अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार।
यहाँहरू यति बेला नेपाल टेलिभिजनको समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा अबको प्रसंग आर्थिक समाचारको। एसियाली विकास बैंक एडीबीले चालू आर्थिक वर्ष 2080-81 मा नेपालको अर्थतन्त्र 3.6% ले वृद्धि हुने प्रक्षेपण गरेको छ। एडीबीले बिहिबार एसियन डेभलपमेन्ट आउटलुक 2080 सार्वजनिक गर्दै नेपालको अर्थतन्त्र वृद्धि हुने प्रक्षेपण गरेको हो। तर सरकारले भने चालू आर्थिक वर्षमा आर्थिक वृद्धि दर 7% को हाराहारीमा रहने अनुमान गरेको छ। त्यस्तै गत आर्थिक वर्षमा एडीबीले नेपालको अर्थतन्त्र 1.9% ले वृद्धि भएको प्रक्षेपण गरेको थियो। चालू आर्थिक वर्षमा धान उत्पादन बढ्नु, ऊर्जा उत्पादन तथा पर्यटन आगमनमा हुने वृद्धिले अर्थतन्त्रको सुधारमा सकारात्मक संकेत देखाएको एडीबीको दावी छ। यद्यपि निर्माण र व्यापार केही सुस्ताएको एडीबीको प्रक्षेपण छ। त्यस्तै सरकारले आर्थिक वर्षको पछिल्लो 6 महिनामा पुँजीगत खर्चमा दिएको तीव्रता तथा आर्थिक वर्ष 2081-80-81 को अन्त्यसम्ममा थप जलविद्युत परियोजनाको उत्पादन शुरू भई 2079-80-80मा औद्योगिक वृद्धि बढ्दै जाने प्रक्षेपण एडीबीको छ। पछिल्लो समय कर्जा नियन्त्रणमा सहजता, ब्याजदरमा थप गिरावट र पर्यटन आयमा विस्तारले सेवा क्षेत्रको वृद्धिले पनि गति लिने उल्लेख गरिएको छ।
For the next strategy, which will be covering the years 25 to 29. We have some, as you know, some key interventions in our country program. We have the grid policy-based loan for this year.
प्रसंग आर्थिक समाचारकै छ। सिराहाको लहान नगरपालिका वडा नम्बर 12 र 22 स्थित ऐतिहासिक तथा धार्मिक स्थल सहलेश फुलबारीमा वैशाख 1 गते मनाइने मेलाको सबै तयारी पूरा भएको मेला समितिले जानकारी दिएको छ। देश विदेशबाट असंख्य रूपमा मेला भर्न आउनेहरूको सुरक्षाका लागि सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। त्यसैगरी फुलबारीको हारमको बोटमा माला आकारको फूल हेर्न र त्यस वरिपरि रहेको मठ मन्दिर तथा बनाइएको मूर्तिहरूको दर्शन तथा पूजापाठ गर्नेहरूका लागि यसपटक विशेष व्यवस्था गरिएको समितिले जनाएको छ। मेला भर्न तथा पूजापाठ गर्न आउनेहरूको सहजताका लागि महिला तथा पुरूषहरूको छुट्टा छुट्टै लाइन समेत बनाइएको पुजारी जितेन्द्र सिंह धामीले जानकारी दिनुभयो। लाहानबाट करिब 5 किलोमिटर पश्चिममा पर्ने सहलेश फुलबारीमा प्रत्येक वैशाख 1 गते फूल हेर्न देश विदेशबाट मानिसहरू जाने गर्दछन्।
लगभग पूरे नेपाल के आदमी जगह दर्शन करे आबै छै।
अब खेलकुद प्रसंग। नेपालले एसीसी प्रिमियम कपको आफ्नो पहिलो खेल भोलि खेल्दैछ। ओमानको अल अमेरात क्रिकेट मैदानमा भोलि नेपाली समय अनुसार अपराह्न 4:15 बजे नेपालले मलेसिया विरूद्ध खेल्दै प्रिमियर कपको यात्रा शुरूआत गर्न लागेको छ। प्रतियोगिताको समूह एमा मलेसिया, कतार, हङकङ र साउदी अरेबियासँगै एकै समूहमा परेको नेपालले समूह चरणको दोस्रो खेल कतारसँग शनिबार खेल्ने कार्यक्रम छ। हङकङसँग आगामी सोमबार खेल्दा त्यसको 2 दिन पछाडि समूह चरणको अन्तिम खेल साउदी अरेबियासँग खेल्दैछ। T20 फर्मेटमा हुन लागेको प्रतियोगितामा सहभागी टोलीहरूलाई दुई समूहमा विभाजन गरिएको छ। समूह चरणको खेल सकिँदा दुवै समूहबाट शीर्ष स्थानमा रहने दुई टोली सेमी फाइनल चरणमा पुग्नेछन्। सेमी फाइनल जित्ने दुवै टोलीले फाइनल खेल्नेछन्। यो प्रतियोगिता जित्ने टोली सन् 2025 मा हुने एसियन कपमा खेल्नेछन्। शीर्ष 3 टोलीले ACC emerging teams Asia cup खेल्नेछन्। SMS friendship T20 cricket खेल्न भारतको गुजरात गएको नेपाली टोली त्यहीँबाट प्रिमियर कप खेल्न ओमान गएको छ। प्रिमियर कप सकिए लगत्तै नेपाली टोलीले घरेलु मैदानमा वेस्ट इन्डिज एसँग 5 खेलको T20 श्रृंखला खेल्ने कार्यक्रम छ।
राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा 14औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता आयोजना हुने भएको छ। प्रतियोगिताबारे जानकारी गराउन त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदमा आयोजित पत्रकार सम्मेलनमा वैशाख 4 देखि 6 गतेसम्म हुने प्रतियोगितामा सातै प्रदेशबाट 686 खेलाड़ी सहभागी हुने जानकारी दिइएको छ। युवा तथा खेलकुद मन्त्रालयको समन्वयमा हुने प्रतियोगितामा athletics, volleyball, kabaddi, karate, taekwondo र उसु गरी विभिन्न 6 खेलमा 66 स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुने आयोजक राखेपले जानकारी दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले त्रिपुरेश्वरस्थित दशरथ रंगशालामा वैशाख 4 गते प्रतियोगिताको उद्घाटन गर्नुहुने कार्यक्रम तय गरिएको खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले जानकारी दिनुभयो।
राष्ट्रपति रनिङ सिल अब जुनियर तहको एउटा ठूलो राष्ट्रिय प्रतियोगिता हो है। रनिङ सिल अब जुनियर तहको एउटा ठूलो राष्ट्रिय प्रतियोगिता हो है, राष्ट्रिय प्रतियोगिता हो। यद्यपि यसमा विधा इभेन्ट 6वटा मात्रै छ।
कुल 11,52,000 रूपियाँ पुरस्कार राशि रहेको प्रतियोगितामा प्रत्येक खेलको हरेक स्पर्धामा शीर्ष 3 स्थान हात पार्ने खेलाड़ीलाई नगद पुरस्कार प्रदान गरिनेछ। समग्रमा टिम च्याम्पियनको उपाधि हात पार्ने टोलीलाई नगदसहित नयाँ रनिङ सिल्ड प्रदान गरिनेछ। लुम्बिनी प्रदेशले यसअघिका लगातार 3 संस्करणको उपाधि जित्दै रनिङ सिल्ड आफ्नै बनाइसकेकोले यसपटक नयाँ रनिङ सिल्ड पनि तयार गरिएको छ। नयाँ रनिङ सिल्डको खेलकुद परिषदका सदस्य सचिव घिसिङले पत्रकार सम्मेलनमा सार्वजनिक गर्नुभयो।
अबको पालो मौसम। देशका पहाड़ी भूभागमा आंशिकदेखि साधारणतया बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाड़ी भूभागको थोरै स्थानहरूका साथै बाँकी पहाड़ी भूभागको एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको पनि मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यिनै जानकारीहरूसहित हामी बुलेटिनको अन्त्यमा आइपुगेका छौं र अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाको गतिरोध अन्त्यका लागि राजनीतिक दलहरूबीच संवाद शुरू भएको प्रधानमन्त्रीको भनाई। राजनीतिक समीकरण भत्काउन गरिएको प्रयास सफल नहुने दावी। राष्ट्रिय गौरव बढाउन एमाले मिसन 84 ल्याएको एमाले अध्यक्ष ओलीको भनाई। भ्रष्टाचार काण्डमा मुछिएका सबै नेतालाई कानूनी दायरामा ल्याउनुपर्ने महामन्त्री गगन कुमार थापाको माग। काठमाडौँ उपत्यकाको वायु प्रदूषण उच्च रूपमा अस्वस्थकर बन्दै आज AQI 177 मापन जोखिम अवस्थामा पुग्न लागेको भन्दै वायु प्रदूषण रोक्न विज्ञहरूको सुझाव। मुस्लिम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र एक आपसमा खुसियाली साटासाट गरी हर्षोल्लासका साथ मनाइयो। रमजान मुबारक महिना आज पूरा। बैंकिङ कसुरको अभियोगमा भियतनाममा एक धनाढ्य महिला व्यवसायीलाई मृत्युदण्डको सजाय, 11 वर्षसम्म निरन्तर मुलुकको प्रमुख बैंकलाई लुटेको अभियोग। र एसीसी प्रिमियर कपको आफ्नो पहिलो खेल नेपालले भोलि खेल्दै मलेसिया विरुद्धको खेल ओमानको अल अमेरत क्रिकेट मैदानमा भोलि अपराह्न हुने। हस्त राति 8 बजेको नेपाल टेलिभिजनको समाचार सकियो। हामी सबै आगे चाहन्छौं।
नमस्कार।